थुप्रै ठाउँमा बाटोहरू बनाउने भन्दैछन् नेपाल सरकारले, तर बाटो बनाउँदै गर्दाखेरि त्यहाँ पुग्नका लागि रुखै नकाटी वनै नगरी राष्ट्रिय निकुञ्जमा पस्दै नपसी त यो सम्भव छ जस्तो लाग्दैन मलाई। र अहिले साँच्चै नै हामीले भर्खरै अब सर्वोच्च अदालतबाट संवैधानिक इजलासबाट चाहिँ एउटा डिसिजन आएको छ। वास्तवमा हामीले जहिले पनि सर्वोच्च अदालतलाई हामीले सम्मान गर्छौँ, तर कतिपय कुराहरू विकाससँग जोडिएका कुराहरू पनि छन् र विकाससँग जोडिएका कुराहरूको निर्णय गर्दाखेरि सर्वोच्च अदालत र सम्मानित न्यायाधीशज्यूहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्दछ। किनभने थुप्रै लगानी झन्डै झन्डै 267वटा प्रोजेक्ट इफेक्टेड भएको छ। प्रोजेक्ट अहिले झन्डै 19,000 भन्दा बढी मेगावाटका आयोजनाहरू चाहिँ हाम्रा अब हामी वनमा छिर्न पाउने कि नपाउने भन्ने खालको हामीले सोच्नुपर्ने भएको छ। र यति धेरै लगानी गर्दा यी लगानी साँच्चै नै हामीले खोलामा फ्याँक्नुपर्ने हो कि भन्ने खालका दिनहरू आएछ। त्यस कारणले गर्दा कुनै पनि डिसिजन गर्नुभन्दा अगाडि साँच्चै नै यसले नेपालको विकासको लागि कस्तो खालको असर पर्छ त, साँच्चै नै यसले हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ भनेर सोचिदिनु पनि पर्ने हुनसक्छ। म साँच्चै सम्मानित न्यायाधीशज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, वास्तवमा यस्ता खालका निर्णयले गर्दाखेरि हामी नेपालका जनताहरू मात्रै इफेक्टेड हुँदैन, सम्पूर्ण देशको विकासका गतिलाई नै रोक्ने भएको हुनाले गर्दाखेरि यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले नेपाल सरकार समक्ष त हामीले धेरै पटक हामीले यसमा अनुरोध गरिसकेका छौँ र हामी अब आजको प्रेस विज्ञप्ति मार्फत सम्मानित अदालतलाई पनि यसलाई पुनर्विचार गरियोस् भनेर हामी अनुरोध पनि गर्दछौँ। र अर्को कुरा, हामी देशले एउटा यसरी अगाडि जाने भनेर अगाडि बढिसकेको छ, 28,500 मेगावाट बनाउने भनेर अगाडि बढिसकेको छ। त्यसमध्ये पनि 13,500 मेगावाट त नेपालभित्रै खपत गर्ने भनेको छ र यी 13,500 मेगावाट नेपालभित्रै खपत गर्दाखेरि थुप्रै ट्रान्समिसनका सञ्जालहरू बनाउनु पर्ने हुन्छ र ट्रान्समिसन लाइन नबनिकन त विद्युत ट्रान्समिट हुँदैन। त्यसैले गर्दाखेरि ट्रान्समिसन लाइन बनाउँदाखेरि त थुप्रै जिल्लाका वनहरूबाट जानुपर्ने हुन्छ, थुप्रै राष्ट्रिय निकुञ्जहरूबाट जानुपर्छ, थुप्रै संरक्षित वनहरूबाट पार गरेर जानुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ विशेष हिसाबले सम्मानित अदालतले हेरिदिन्छ भन्ने हामीलाई पुनः आश गरेका छौँ।